लेखिएका, कानुन नबनेका, आवश्यक भएका कुराहरू पनि हामी गरौँला। तर मुख्य कुरा फेरि पनि कुरा के हो भने उत्पादनमा आधारित अर्थतन्त्र, हामीसित भएको सबै स्रोत साधनको सदुपयोग गर्ने अर्थतन्त्र, हाम्रो श्रमको उपयोग गर्ने अर्थतन्त्र। आज बिहान मात्रै म एउटा विज्ञसँग छलफल गरेर आएको, एउटा कुनै घाँस, त्यही एउटा घाँसले 25 लाख रोजगार हुन्छ भन्दै उहाँले एउटा रिपोर्ट ल्याएर आउनुभएको थियो। भने त्यतातिर किन नलाग्ने हामी? त्यसैले बाढी रोक्छ, त्यसैले उत्पादन बढाउँछ भने हामीले किन नगर्ने? हामी सबैको यो साझा कुरा हो, यो कोही अर्थ मन्त्रालयको, कोही अर्थमन्त्रीको व्यक्तिगत कुरा होइन। तपाईँहरूको प्रतिनिधिको रूपमा म त्यहाँ छु है। हामीले जनताले नियुक्ति गरेका सचिव त्यहाँ हुनुहुन्छ, जनताले गरायो। मलाई सचिव बनाउनु पनि जनतै हो, मलाई अर्थमन्त्रीको जिम्मेदारी पनि तपाईँहरू नै हो, जनतै हो। त्यस कारणले त्यो कोही व्यक्तिगत कुरा होइन, व्यक्तिगत स्वार्थको कुरा पनि। तर एउटा कुरा म फेरि यहाँ दोहोऱ्याएर भन्न चाहन्छु, तपाईँहरू ध्यान आकर्षण गर्न चाहन्छु। राष्ट्र निर्माण गर्ने, देश बनाउने कुरा गर्दाखेरि व्यक्तिगत स्वार्थ, कुण्ठा, बार्गेनिङ, ब्ल्याकमेलिङ गरेर त्यसको विरोध गर्नेहरूप्रति सतर्क हुनुहोला। यो कुरा पनि म तपाईँलाई सँगसँगै भन्छु। योगदान गर्ने निजी क्षेत्रकै भएको हुनाले त्यति अर्थ मन्त्रालय पनि तपाईँहरूकै हो, 70% है। पहिले यो कुरा बुझ्नुहोस्, किनभने त्यही 70-30 मिलेर न अर्थ मन्त्रालय बन्ने हो, अर्थतन्त्र बन्ने हो। तपाईँहरूको पुरै हक छ, पहिलो कुरा। दोस्रो कुरा, अर्थ मन्त्रालय राजस्व उठाउन रोइ कराई गर्ने, व्यवसायीहरू घटाउन रोइ कराई गर्ने कुरा छोडिदिउँ। अब दुइटै कुरा यता नलागौँ हामी, यता लागेर देशको प्रगति हुँदैन। मन्त्रालय कसरी बढाउने, कसरी च्याप्ने, कसरी कस्ने, कसरी बाँध्ने कुरा गर्ने, व्यवसायीले कसरी कम गर्ने, कसरी छुट गर्ने, कसरी फुत्किने, कसरी नतिर्ने गर्ने, यो कुराबाट हामी मुक्त हौँ। दुइटै कुरा बेठिक छन् मेरो विचारमा। अब त्यसो भएर गरौँ के त भन्दाखेरि कहाँ कहाँ कानुनी नीतिगत समस्याहरू छन्, 1 2 3 दिनु पनि भएको छ, अझ ठोसमा दिनुहोस्। 1 2 3 यहाँ यहाँ कानुनी नीतिगत समस्याहरू छन् भन्नुभएको छ, हामी तीलाई सम्बोधन गर्न हामी लागि पर्छौँ है। कहाँ प्रशासनिक जटिलताहरू छन्, झन्झटहरू छन्, 1 2 3 4 आउनुहोस्, कुन कुन हो, कहाँनिर हो, त्यसको लागि हामी केही नीति नियम, केही अनुशासन, केही मापदण्ड बनाउँछौँ, त्यसलाई समाधान गरौँ। वैदेशिक लगानीको कुरा गर्नुभएको छ, वैदेशिक लगानी आउँछ। मैले यसो हेरेँ, 3टा प्रोजेक्ट गऱ्यो भने 6-7 खर्ब आउला जस्तो लाग्यो। अब वैदेशिक लगानीका चाहिँ सरकार ल्याउने, हामी प्रोजेक्ट बेसमा ल्याउँछौँ। लगानी र व्यवसायमा ल्याउनेको लागि हामी हाम्रो तर्फबाट पुरै हामी तपाईँहरूलाई सहजीकरण गर्छन्, तपाईँहरू ल्याउनुहोस्। दुई तरिकाले ल्याउँ। एउटा कतिपय परियोजना बेस ल्याउनुपर्छ, त्यो जनताको टाउकोमा ऋण बोकाउने गरी होइन, परियोजनाले ऋण बोक्ने गरी ल्याउने हाम्रो नीति अब हामीले भनेका छौँ। परियोजनाले ऋण बोक्ने गरी र त्यसले आफै तिर्न सक्ने परियोजना मात्रै हामी ल्याउँछौँ। तपाईँहरू व्यवसायको क्षेत्रमा ल्याउनुहोस्। उद्योगको लागि जग्गा तपाईँहरूलाई ल दिने, 50 वर्षलाई भन्नुभएको छ, 50 वर्षलाई दिने, आउनुहोस्, बनाउँछौँ हामी त्यो नीति, किन नदिने? अब काठमाडौँ सहरकै माग्नुमा त दिन सक्दैनौँ, जहाँनिर छ त्यहाँनिर तपाईँहरूले दिने है। लगानी तपाईँहरू ल्याउनको लागि हामीले के गर्नुपर्छ हामी गर्छौँ। विश्वको परिस्थितिले हामीलाई बाध्य पारेको र हाम्रो आफ्नै आवश्यकता भएको, हाम्रो व्यापार घाटले हामीलाई निर्देशित गरिरहेको, हामीलाई कोभिडको बेलामा हामीलाई पाठ सिकाएको, सबैको सार एउटै छ, एउटै वाक्य भने पुग्छ। त्यो भनेको उत्पादनमुखी अर्थतन्त्र, उत्पादनमा आधारित अर्थतन्त्र बनाउने हो। त्यसको कुरा पनि अहिले सुरुवात कहाँबाट गर्ने हो भन्दाखेरि कृषिको रूपान्तरणबाट, कृषिको रूपान्तरणबाट गर्ने हो। कृषिको रूपान्तरण भनेको त्यसको स्रोत साधन पुँजीको सङ्गठित रूप मात्रै पुग्दैन, प्रविधिसहित त्यसलाई आधुनिकीकरण गर्ने र हाम्रो आवश्यकताको आधारमा त्यसलाई व्यवसायीकरण गरेर त्यसलाई उद्योगसँग जोड्ने, कृषिमा आधारित कच्चा पदार्थ उद्योगसँग जोड्ने कुराबाट प्रारम्भ गर्नुपर्छ र मात्रै हामी विश्व परिस्थितिले उत्पन्न गर्ने जटिलतालाई पनि हामी सामना गर्न सक्छौँ, हाम्रो आन्तरिक समस्यालाई पनि हामी समाधान गर्न सक्छौँ। 3 खरबभन्दा बढीको आयात, अहिले 3 खरब कति अरब भइसक्यो होला आजको दिनसम्म, 3 खरबको आयात 8 महिनामा भइसक्यो खाद्य वस्तु। त्यो वस्तुहरूलाई हामी उत्पादन गरौँ, अघि यहाँ सुझाव पनि आएको छ, गरौँ, त्यसमा लगानी बढाउँ, त्यसमा सरकारी जग्गा, बाँझो जग्गा, वनको जग्गा सब प्रयोग गरौँ। आउनुहोस्, हामी तयार छौँ, सरकार तयार छ, त्यो सम्बन्धी नीति बन्छ, तपाईँहरू ढुक्क हुनुहोस्। हाम्रो मुख्य ध्यान त्यहाँ छ। म्यानुफ्याक्चरहरू सम्बन्धी क्षेत्रहरू जो छन्, उद्योगहरू छन्, त्यसमा विद्युतको कुरा हामी उत्पादनको आधारमा भ्यालु एड कति हुन्छ, रोजगारी कति हुन्छ, त्यसको आधारमा विद्युतको पनि रेटमा पनि हामी एउटा नीति बनाउँछौँ। दिन त दिने, उत्पादन नहुनेमा किन दिने, भ्यालु एड नहुने कुरामा किन दिने, त्यो हामी तयार। सम्भावना हामी छ। अहिले त विद्युतबाट समस्या परेको भन्नुभयो, मैले यो खबर सुनेकै दिन क्याबिनेटमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले यो आग्रह गरेको छु कि यसको समाधान हामी गरौँ भनेर। दुर्भाग्य हो, हामीले यो यति बेला आएर यो कुरा नहुनु पर्थ्यो। कामका लापरवाहीहरूले समयमा काम नहुँदा, समयमा प्रोजेक्ट सकिँदा, नजोड्दा, अनेक गर्दा तमाम कारणले भएको छ। वास्तवमा अलिकति तीव्रता दिएको भए अहिले चाहिने विद्युत आइसक्नु पर्थ्यो, उत्पादन भइसक्नु पर्थ्यो, उत्पादन भएको विद्युत नै जोडिएको छैन। अहिले भर्खरै हाम्रो ढकालजीले भन्नुभयो, उहाँको कति कति 27 मेगावाट प्रोजेक्ट जोडिएको छैन। कतिपय ठाउँ तयार भइसक्ने कुराहरू पनि कोभिड सोभिडले गर्दा अरू कारणले गर्दा ढिला भएका छन्। त विद्युतमा हामी आत्मनिर्भर हुने ठाउँमा नै छौँ, तर अहिलेको सङ्कट टार्नको लागि मैले अघि पनि कुरा गरेँ अध्यक्षजीसित, म तयार छु, आफ्नो ठाउँबाट के गर्ने हामी गरौँ। प्रधानमन्त्रीलाई यो कुरा अनुरोध गरिएको छ, हामी छिटै यसलाई समाधान गर्छौँ। छिटै भन्दा नि आजै न भोलि नै गर्नुपर्छ। यो जति ढिलो भयो त्यति घाटा छ। हाम्रो आत्मनिर्भरतामा व्यवसायी साथीहरूलाई हामीले सकेसम्म तपाईँहरूलाई अनुकूल परिस्थिति तयार गर्ने, सुविधा उपलब्ध गराउनेमा हामी तयार छौँ। धेरै भनिराख्नु पर्दैन। ठोसमा 1 2 3 4 मैले अघि भने उद्योगमा यो यो हो भन्ने चाहियो। तपाईँको त्यो किताब पढ्ने अहिले फुर्सद छैन, मैले सिधै भनेको छु है, सकिँदैन अहिले त्यो पढ्न। यहाँ हामीलाई समय एकदम छोटो भइसक्यो, बजेट निर्माण गर्ने अन्तिम अन्तिम चरणमा हामी छौँ। तपाईँहरूले 3 दिनभित्र हामीलाई दिनुहोला। पछि ओहो मेरो त त्यहाँ यस्तो उद्योगमा यस्तो भयो भन्न कोही नआउनु होला, अहिले आउनुहोस्, अहिले दिनुहोस्। त्यो उद्योगले हाम्रो माग पूर्ति हुन्छ कि हुन्न त्यो पनि चाहियो। हाम्रो माग पूर्ति हुन्छ कि हुँदैन त्यो सहित दिनुहोस्। हाम्रो माग पूर्ति हुन्छ यसले यसो गर्दा, अथवा यति प्रतिशत पूर्ति हुन्छ भन्ने पनि जानकारी चाहियो।